السلام عليكم ورحمة الله وبركاته। الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين۔ أما بعد। आजको मेरो विषय हो पवित्र कुरानका केही विशेषताहरू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पवित्र कुरानका विशेषता सम्बन्धी मैले केही कुरा पहिलाको भिडियोमा राखेको थिएँ। आज पनि इन्शाअल्लाह अन्य केही विशेषताहरू पवित्र कुरान सम्बन्धी राख्नेछु। पवित्र कुरानका विशेषतामध्ये एउटा विशेषता यो पनि हो, पवित्र कुरान पढ्ने अघि हामीहरूले नियम कानुन अनुसार कुनै ठाउँमा आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम र कुनै ठाउँमा आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम पढेर पवित्र कुरान पढ्न सुरु गर्छौँ। जस्तै अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, फइदा कराअतल कुरान फस्तइद बिल्लाहि मिनश शैतानिर रजीम। जब तपाई पवित्र कुरान पढ्नुहुन्छ भने अल्लाहको शरणमा आउनुहोस्, धिक्कृत तिरस्कृत शैतानको को विचारबाट अल्लाहको सहायता प्राप्त गर्नुहोस्, शैतानको को विचारबाट। यसर्थ धार्मिक विद्वानहरूले के भनेका छन्, जब हामीहरूले पवित्र कुरान पढ्ने विचार गर्छौँ कि पवित्र कुरान सुरु गर्ने अघि हामीहरूले सर्वप्रथम आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम पढ्छौँ। यदि कुनै सुरको बीचबाट हामी पढिरहेका छौँ भन्नाले त्यहाँ मात्र आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम पढेर हामी पढ्न थाल्छौँ। तर यदि कुनै सुरको सुरुबाट हामी पढ्न थाल्छौँ भन्नाले त्यहाँ प्रथमचोटि पढ्दाखेरि आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम अनि फेरि बिस्मिल्लाहिर रहमानिर रहीम पढेर हामी त्यहाँबाट सुरु गर्छौँ। सुरा तौबा बाहेक, किन भन्नाले सुरा तौबामा मात्र आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम पढ्नु प्रमाणित छ। यदि कसैले एउटा सुरा पढिसक्यो, अब त्यसपछि अर्को सुरा पढ्न खोजिरहेको छ भन्नाले पहिलाचोटि उसले आउज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम पढिसकेछ, अब अर्को सुरा पढ्दाखेरि मात्र उसले बिस्मिल्लाहिर रहमानिर रहीम पढ्नेछ। आदरणीय दाजुभाइहरू, अल्लाह तालाले यो जुन आदेश दिनुभएको छ यसका कारणमध्ये के हो? पवित्र कुरान कुनै साधारण ग्रन्थ होइन, यो आकाशीय ग्रन्थ हो अनि त्यो पनि अन्तिम आकाशीय ग्रन्थ हो। अल्लाहले यसलाई अवतरित गर्नुभएको थियो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि र अल्लाहले यसको सुरक्षा आजसम्म गर्नुभएको छ र संसार बाचुन्जेल अल्लाह तालाले यसको सुरक्षा आफै गर्नुहुन्छ। यसर्थ हामी सबैको दायित्व हो, हामी पनि पवित्र कुरानको आदर सम्मान गरौँ र जस्तै हामीहरूलाई आदेश गरिएको छ त्यस्तै हामीहरूले पवित्र कुरानलाई पढौँ। यस्तै खालका पवित्र कुरानका विशेषतामध्ये एउटा यो पनि विशेषता हो, पवित्र कुरानको पठन पाठन यदि कुनै ठाउँमा भइरहेको छ, हामी पवित्र कुरान सुनिरहेका छौँ भन्नाले चुप लागेर बस्नुपर्छ र त्यतातिर ध्यान गरेर सुन्नु पनि पर्छ। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, वइदा कुरियल कुरान फस्तमिउ लहु वन्सितु लअल्लकुम तुरहमुन। पवित्र कुरान पढिन्छ भने त्यतातिर ध्यान गरेर सुन र चुप लागेर बस। किन? लअल्लकुम तुरहमुन, ताकि तिमीहरूमाथि दया गरियोस्। अल्लाहको दया र अल्लाहको कृपा हामीमाथि होस् भन्नाले यसका लागि हामीहरूलाई आदेश गरिएको छ, पवित्र कुरान यदि कुनै ठाउँमा कसैले पढिरहेको छ र हामी त्यहाँ उपस्थित छौँ भन्नाले हाम्रो जिम्मेवारी हो चुप लागेर त्यो सुन्नुपर्छ र त्यस्तै खालको भन्नाले त्यसमा चिन्तन मनन गर्नुपर्छ। सकेसम्म भन्नाले त्यसलाई बुझ्ने हामी प्रयास गरौँ र त्यहाँ हो हल्ला गर्नुबाट मनाही गरिएको छ। यस्तै खालका दाजुभाइहरू, पवित्र कुरानमा जुन कुराहरू अल्लाहले प्रष्ट पार्नुभएको छ, उल्लेख गर्नुभएको छ, त्यसमध्ये तीनवटा कुरा विशेष गरी त्यसमा अल्लाहले जोड दिनुभएको छ। एउटा एकेश्वरवाद र अर्को विगतका जुन घटनाहरू थिए त्यसको उल्लेख अल्लाहले गर्नुभएको छ र त्यस्तै खालको आदेश र निर्देश के गर्नुपर्छ र के छाड्नुपर्छ, यस प्रकारका तीनवटा कुराहरू अल्लाहले पवित्र कुरानमा भन्नुभएको छ। यसैले हामीहरूले पवित्र कुरान पढ्छौँ भन्नाले हाम्रो आत्मामा एकेश्वरवादको पनि शिक्षा आउँछ र हामी एकेश्वरवादको बाटोमा पनि इन्शा अल्लाह लाग्छौँ। किन भन्नाले अल्लाहले पवित्र कुरानमा भन्नुभएको छ, इय्याका नअबुदु व इय्याका नस्तईन। सुरतुल फातिहा जुन पवित्र कुरानको सर्वप्रथम सुरा हो, हामी जहिले पनि यसलाई पढिराख्छौँ, नमाजमा पनि पढिराख्छौँ र यसरी पनि पढिराख्छौँ। त्यसमा अल्लाहले के भन्नुभएको छ, इय्याका नअबुदु व इय्याका नस्तईन। ए अल्लाह, हामी तपाईँकै उपासना गर्छौँ र तपाईँसित नै हामी सहायता चाहन्छौँ। अब एकजना पवित्र कुरान बारम्बार पढिराख्छ र पवित्र कुरानको जुन प्रथम सुरा हो त्यसैलाई बारम्बार पढिराख्छ नमाजमा पनि र नमाज को बाहिर हुँदा पनि भन्नाले यस्तो अवस्थामा अब बारम्बार मानिसले पढ्छ भन्नाले अल्लाहले अवश्य त्यसको हृदयमा एकेश्वरवाद उत्पन्न गर्नुहुन्छ र मानिसले इन्शा अल्लाह अल्लाहको कृपाले एकेश्वरवादको बाटोमा पनि लाग्छ। यो हाम्रो दायित्व पनि हो र यो हाम्रो जिम्मेवारी पनि हो। यसर्थ हामीमाथि अनिवार्य हुन्छ हामी पवित्र कुरान पढ्दाखेरि एकेश्वरवादको कुरा जुन त्यसमा जुन बढी उल्लेख छ त्यतातिर पनि ध्यान गरौँ र वास्तवमा संसारमा ईश्वर एउटै ईश्वर हुनु पर्यो र वास्तविक ईश्वर एउटै हुनुहुन्छ। उहाँ हामी सबैको वास्तविक सत्य ईश्वर अल्लाह नै हुनुहुन्छ र उहाँको नै पूजापाठ र उहाँको नै बाटोमा लाग्नुपर्छ। किन भन्नाले उहाँले जस्तै हामीलाई आदेश गर्नुभएको छ त्यो आदेशको आज्ञा पालन गर्नु हामी सबैको दायित्व पनि हो। यस्तै खालका पवित्र कुरानका विशेषतामध्ये एउटा विशेषता यो पनि हो, पवित्र कुरान हामी पढ्छौँ राम्ररी भन्नाले हाम्रो आत्मालाई, हाम्रो हृदयलाई शान्ति प्राप्त हुन्छ। अल्लाहले पवित्र कुरानमा भन्नुभएको छ, अला बिज़िक्रिल्लाहि तत्मइन्नुल कुलूब। सावधान रह, यो जानिराख, पवित्र कुरानको चर्चाले, पवित्र कुरानको स्मरणले हृदयलाई, आत्मालाई शान्ति प्राप्त हुन्छ। यो कसले भन्नुभयो? अल्लाह तालाले। अल्लाह तालाले यो संसारको सिर्जना गर्नुभएको छ, यो संसारको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ र उहाँलाई थाहा छ यसमा के गर्दाखेरि हामीलाई शान्ति प्राप्त हुन्छ वा हुँदैन। यसर्थ उहाँले हामी सबैलाई नियम कानुन दिनुभयो र त्यो पनि नियम कानुन अन्तिम ईश्वरीय र आकाशीय ग्रन्थको रूपमा त्यसको नाम हो पवित्र कुरान। यसो पवित्र कुरान हामी पढ्छौँ भन्नाले अल्लाहको कृपाले हाम्रो आत्मालाई शान्ति पनि प्राप्त हुन्छ। यस्तै खालका दाजुभाइहरू, पवित्र कुरान जुन बाटो दर्शाउँछ त्यो सोझो बाटो हो, त्यो सिधा मार्ग हो, त्यसमा अलिकति पनि यताउता छैन र यसले शुभ सूचना पनि सुनाउँछ। जुन मानिसहरूले यसलाई मान्छन् र यस बमोजिम कर्म गर्छन्। अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, इन्न हाज़ल कुरआन यहदी लिल्लती हिय अक़वम वयुबश्शिरुल मुमिनीन अल्लज़ीना यअमलून अस्सालिहात अन्न लहुम अजरन कबीरा। वास्तवमा यो पवित्र कुरानले जुन मार्ग दर्शाउँछ त्यो सोझो मार्ग दर्शाउँछ, सिधा मार्ग देखाउँछ र यसले शुभ सूचना दिन्छ, सत्य कर्मीहरूलाई जसले वास्तवमा पुण्यका कर्म गर्छन् तिनीहरूलाई शुभ सूचना पनि सुनाउँछ कि अल्लाहको तर्फबाट तिनीहरूको लागि महान प्रतिफल दिइनेछ। यसो दाजुभाइहरू, हामी पनि चाहन्छौँ अल्लाहको तर्फबाट राम्रो प्रतिफल हामी पनि पाऊँ र यसका लागि हामीहरूमाथि अनिवार्य हुन्छ हामीलाई पवित्र कुरानले जुन बाटो दर्शाएको छ त्यो बाटोको अनुसरण हामी पनि गरौँ। यस्तै खालका पवित्र कुरानका विशेषतामध्ये यो पनि हो, यसमा जति पनि घटनाहरू उल्लेख छन् ती सबै घटनाहरू सत्य तथ्य नै छन्। यसमा आफ्नो तर्फबाट या अरू कसैको तर्फबाट केही मनगढन्त कुराहरू छैनन्। अल्लाहले भन्नुभएको छ, इन्ना हादा लहुवल कससुल हक, वास्तवमा निसन्देह यी सबै घटनाहरू सत्य तथ्य नै हुन्। यसर्थ पवित्र कुरानमा जसको पनि चर्चा गरिएको छ, फिरौनको, इब्लिसको, तपाईँ कुनै नबीको, सन्देष्टाको, रसुलको, उहाँका समुदायहरूको जे जस्ता पनि घटनाहरूका उल्लेख गरिएको छ ती सबैभन्दाले सत्य हुन्। त्यो आफ्नो तर्फबाट कसैले तयार पारेको होइन, किन भन्नाले पवित्र कुरान यो ईशवाणी हो, यस यो कुरा नै आउँदैन भन्नाले त्यसमा मानिसहरूले आफ्नो तर्फबाट केही थपघट गरेका छन्। यस्तै खालका पवित्र कुरानका विशेषतामध्ये एउटा विशेषता यो पनि हो, पवित्र कुरानले सांसारिक जीवनलाई पनि नबिर्स्न आदेश दिन्छ। जस्तै यसले हामीहरूलाई शिक्षा दिन्छ पारलौकिक जीवनलाई सफल पार्नको लागि, त्यो बाटोमा लाग्नको लागि। त्यस्तै खालका यसले हामीहरूलाई यो पनि सिकाउँछ भन्नाले सांसारिक जीवन छ त्यसलाई पनि बिर्स्नु पर्दैन। अल्लाहले पवित्र कुरानमा भन्नुभएको छ, वब्तगि फीमा आताकल्लाहु द्दारल आखिरा वला तन्स नसीबक मिनद दुनिया वाहसिन कमा अहसनल्लाहु इलैक। अल्लाहले तपाईलाई जे जति धन सम्पत्ति दिनुभएको छ त्यसलाई यस्तो ठाउँमा तपाईँ खर्च गर्नुहोस् जसबाट मानिसको संसारिक जीवन पनि सफल हुन्छ र पारलौकिक जीवन पनि सफल हुन्छ। अल्लाहले हामीले यस्तो ठाउँमा त्यो खर्च गर्न आदेश दिनुभयो जसबाट हामी पारलौकिक जीवनमा सफलता प्राप्त गर्नेछौँ। खास गरी पारलौकिक जीवनलाई दर्शाइएको छ। र वला तन्स नसीबक मिन दुनिया, र यस्तै खालको अल्लाहले भन्नुभएको छ आफ्नो सांसारिक वंश जुन हो त्यसलाई पनि नबिर्स, पारलौकिक जीवनको तयारीमा लागिरह, तर सांसारिक जीवनलाई पनि सफल पार्नुपर्छ, सांसारिक जीवनलाई बिर्स्नु मिल्दैन। वाहसिन कमा अहसन अल्लाहु इलैक, र फेरि अल्लाहले के आदेश दिनुभएको छ, अल्लाहको उपकार जस्तै हामीमाथि छ, अल्लाहले हामी सबैमाथि उपकार गर्नुभएको छ, अल्लाहको दया माया अल्लाहको कृपा हामी सबैमाथि छ भन्नाले अल्लाहले हामीहरूलाई पनि आदेश दिनुभएको छ। हाम्रो पनि दायित्व हो, गरिब गुरुवाहरू जुन छन्, जुन हाम्रो गाउँघरमा अनाथ र जुनसुकै पनि पीडित व्यक्तिहरू छन् तिनीहरूको सहयोग गर्नको लागि, तिनीहरूमाथि उपकार गर्नको लागि, तिनीहरूमाथि दया माया गर्नका लागि अल्लाहले हामीहरूलाई पनि आदेश दिनुभएको छ। यसर्थ दाजुभाइहरू, पवित्र कुरानका विशेषतामध्ये यो पनि हो कि यसले सांसारिक जीवनलाई पनि सफल पार्नको लागि र पारलौकिक जीवनलाई विशेष गरी सफल पार्नका लागि आदेश दिएको छ पवित्र कुरानमा। जस्तै अल्लाहले भन्नुभएको छ, रब्बना आतिना फिद दुनिया हसना वफिल आखिरति हसना वकिना अज़ाबन्नार। यो पवित्र कुरानको एउटा श्लोक पनि हो र यो एउटा दुआ पनि हो। हामी सधैँ यो पढिरहेको छौँ, रब्बना आतिना फिद दुनिया हसना, या अल्लाह हामीलाई सांसारिक जीवनमा, दुनियाँमा सांसारिक जीवनमा हामीलाई पुण्य प्रदान गर्नुहोस् र यस्तै खालका पारलौकिक जीवनमा पनि हाम्रो कल्याण गर्नुहोस्, हामीलाई पुण्य प्रदान गर्नुहोस्। वकिना अज़ाबन्नार, र जहन्नमको आगोबाट, जहन्नमको यातनाबाट हामीलाई सुरक्षित राख्नुहोस्। हुनाले सांसारिक जीवनलाई पनि सफल पार्नको लागि र त्यस्तै खालको पारलौकिक जीवनलाई पनि सफल पार्नको लागि दुवैतिर ध्यान आकर्षण गराइएको छ। यस्तै खालका दाजुभाइहरू, पवित्र कुरानका विशेषतामध्ये एउटा विशेषता यो पनि हो, पवित्र कुरान जसले राम्ररी पढ्छ र त्यस बमोजिम कर्म गर्छ पवित्र कुरानले अल्लाहको दरबारमा महाप्रलयको दिन हाम्रो लागि सिफारिस पनि गर्नेछ। हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इक़राउल कुरान फइन्नहु याती यौमल क़ियामा शफीअन लिअस्हाबी, रवाहु मुस्लिम। कुरान पढ्दै गर, किनभने यसले महाप्रलयको दिन अल्लाहको दरबारमा हाम्रो लागि सिफारिस गर्नेछ। जसले पवित्र कुरान पढ्छ र त्यस बमोजिम कर्म पनि गर्छ, साँच्चीकै हृदयदेखि नै अल्लाहको प्रसन्नता प्राप्तिका लागि भन्नाले पवित्र कुरान त्यहाँ पनि यदि हाम्रो केही त्रुटि हुन्छ या भन्नाले हाम्रो पद अझ पनि उच्च पदको लागि, उच्च कोटिको लागि भन्नाले पवित्र कुरानले हाम्रो लागि सिफारिस पनि गर्नेछ। यसर्थ दाजुभाइहरू, पवित्र कुरानका लाभ संसारमा पनि छ र मृत्यु पश्चात पनि छ। यसर्थ पवित्र कुरान हामीहरू साँच्चीकै र सही तरिकाले नियम कानुन अनुसार हामी पढौँ र त्यस बमोजिम कर्म पनि गरौँ। पवित्र कुरानका विशेषता मध्ये एउटा विशेषता यो पनि हो, पवित्र कुरान पढ्नाले कतिपय रोगबाट मानिस निको हुन्छ। रोग भन्नाले प्राय हामी के विचार गर्छौँ, कसैको खुट्टा भाँच्छ, कसैको हातमा केही टुटफुट हुन्छ र कसैलाई कुनै दीर्घकालीन समस्या पर्छ भन्नाले रोग हो, यसलाई हामी नकार्न सक्दैनौँ। तर रोग कतिपय प्रकारको हुन्छ। मानिसको आस्था सम्बन्धी पनि रोग हुन्छ। मानिस बहुईश्वरवादको बाटोमा लागिरहेको छ, त्यस्तै खालको मानिसको आस्था कपटी आस्था छ, यो सबै रोग हो। पवित्र कुरान पढ्नाले र त्यस बमोजिम कर्म गर्नाले यस्ता खालका जुन रोगहरू छन् त्यसबाट हामीलाई अल्लाह तालाले निको पार्नुहुन्छ। र यस्तै खालका मानिसलाई जुन शारीरिक जुन रोग हुन्छ त्यसबाट पनि अल्लाहले निको पार्नुहुन्छ। पवित्र कुरानमा अल्लाहले के भन्नुभएको छ, वनुनज़्ज़िलु मिनल कुरान मा हुव शिफाउन व रहमतुल लिल मुमिनीन। हामी कुरानबाट जे जति अवतरित गरिरहेका छौँ यसमा शिफा छ। हृदयमा लाग्ने रोगहरू जुन हुन्छन्, शरीरमा लाग्ने जुन रोगहरू छन्, त्यसको लागि यो उपचार पनि हो। वनुनज़्ज़िलु मिनल कुरान मा हुव शिफाउन व रहमतुल लिल मुमिनीन। र यस्तै खालको यो आस्थावानहरूका लागि भन्नाले दया पनि हो। यसर्थ दाजुभाइहरू, यसबाट अल्लाहले रोगबाट निको पनि पार्नुहुन्छ। र तपाईँहरूले सुन्नु पनि भएको होला, नबी सल्लल्लाहु अलैहि वसल्लमको साथीहरूले सुरा फातिहा अल्हम्दुलिल्लाह पढेर उपचार पनि गरेका थिए र मानिसलाई अल्लाहले रोगबाट निको पनि पार्नु भएको थियो। यो मात्र सहाबाहरूको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमका श्रद्धालु साथीहरूका साथमा खास छैन, बरु त्यो सबैको लागि हो। यसर्थ हामी पनि सुत्ने अघि पनि जुन हामीहरूलाई आदेश गरिएको छ त्यो कुल अल्लाहु अहद, कुल औज़ु बिरब्बिल फलक, कुल औज़ु बिरब्बिन नास, यो सबै पढेर र फेरि आफ्नो हातमा यसरी गरेर हामी आफ्नो शरीरको जुन अगाडिको जुन हिस्सा छ जहाँसम्म हाम्रो हात पुग्न सक्छ त्यो नबी सल्लल्लाहु अलैहि वसल्लम जस्तै हामीले आदेश दिनुभएको छ त्यो आदेश अनुसार हामी पढेर भन्नाले र दम, यसलाई भनिन्छ दम गर्नु, पढेर अनि अल्लाहसित निको हुनका लागि र कुनै समस्याबाट जोगाउनका लागि हामीहरूले दम गरेर सुत्छौँ। जस्तै नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीहरूलाई आदेश दिनुभयो त्यो पनि हामी पढ्छौँ। र अझ पनि बिहान र राति दैनिक रूपमा पढ्ने जुन हामीलाई आदेश गरिएको छ, हरेक नमाजपछि बिहान, बेलुका, राति, दिनमा कुन बेलामा कसरी, यो हाम्रो दायित्व हो कि हामी भन्नाले पवित्र कुरान पढौँ। पवित्र कुरान पढ्नाले हाम्रो आस्था सम्बन्धी जुन रोगहरू छन् त्यसबाट पनि अल्लाहले हामीलाई निको पार्नुहुन्छ। र त्यस्तै खालका मानिसलाई केही समस्या छ, केही शारीरिक रोगहरू पनि छन्, त्यसबाट पनि अल्लाहले निको पार्नुहुन्छ। तर यसको तात्पर्य होइन कि हामीहरूले औषधि खान छाडिदियौँ, यसको तात्पर्य यो होइन हामीहरूले कुनै ठाउँमा उपचार गराउनु पर्नेछ त्यो उपचार गराउन छाडिदियौँ, त्यस्तो होइन। बरु उपचार पनि गराउँ, जहिले जस्तो अवस्था छ उपचार पनि गराउँ, तर यो आस्था राखौँ। यो हामी कुनै पनि ट्याब्लेट खाइरहेका छौँ, हामी कुनै पनि औषधि लिइरहेका छौँ। जहिलेसम्म अल्लाहले चाहनुहुन्न, जहिलेसम्म अल्लाहको कृपा हुँदैन, त्यो बेलासम्म हामी निको हुन सक्दैनौँ। यसो पवित्र कुरान जब हामी बढी पढ्छौँ भन्नाले अल्लाहको कृपाले हामी चाँडै इन्शाअल्लाह निको पनि हुन सक्छौँ र अल्लाहको कृपा र अल्लाहको दयामाया हामीहरूमाथि पनि हुन सक्छ। यस्तै खालका दाजुभाइहरू, पवित्र कुरानका विशेषतामध्ये एउटा विशेषता यो पनि हो, यो पवित्र कुरान अल्लाहको तर्फबाट प्रष्ट वाणी हो, अल्लाहको उपदेश हो। यो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले रच्नु भएको छैन। जस्तै केही मानिसहरू उहाँका पालाका मानिसहरू भन्थे र त्यस्तै खालको पवित्र कुरान यो सबैको लागि हो, सम्पूर्ण संसारवासीहरूको लागि हो। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाहले यो नै आदेश दिनुभएको छ। अल्लाहले के भन्नुभएको छ? वमा अल्लमनाहु शिअर वमा यम्बगी लह इन हुवा इल्ला ज़िक्रुन व कुरआनुन मुबीन लियुनज़िर मन कान हय्यन व यहिक्कल कौलु अलल काफिरीन। वमा अल्लमनाहु शिअर, हामीले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई कविता शायरी सिकाएका छैनौँ। इन हुवा इल्ला ज़िक्रुन व कुरआन मुबीन, यो त उपदेश हो र प्रष्ट कुरान हो, अल्लाहको तर्फबाट अवतरित गरिएको छ। यो भन्दा कविता होइन। मानिसहरूले जस्तो विचार गरिरहेका छन् र मानिसहरूको जस्तो भर्म छ र केही मानिसहरू त्यस्तो सोच विचार गर्छन्, होइन मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले तयार कहाँ पारेर लाउनुहुन्छ? उहाँ त कवि हुनुहुन्न, उहाँलाई लेख्न पढ्न पनि आइरहेको थिएन। यस्ता साथीहरू कसरी हामी यो आशा गर्न सक्छौँ भन्नाले मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यसलाई तयार पारेर लाउनु भएको छ। बरु यो अल्लाहको तर्फबाट अवतरित भएको छ। अल्लाहले किन अवतरित गर्नुभएको छ? लियुनज़िर मन कान हय्यन, ताकि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हरेक जीवित व्यक्तिलाई सावधान गरून्। हरेक व्यक्तिलाई सावधान गर्नका लागि, तिनीहरूलाई तालिम दिनको लागि र तिनीहरूलाई अल्लाहको यातना, दीर्घकालीन यातनाबाट डराउनको लागि अल्लाहले यो अवतरित गर्नुभयो। र त्यस्तै खालका जुन पुण्यकर्मीहरू छन् तिनीहरूलाई शुभ सूचना सुनाउनका लागि अल्लाहले पवित्र कुरान अवतरित गर्नुभएको छ। र यस्तै खालका अब अल्लाहले पवित्र कुरान अवतरित गरिसक्नुभयो, सन्देष्टाहरूलाई पठाइसक्नुभयो। अब अल्लाहका सन्देष्टा र अल्लाहका जुन भक्तहरू छन् तिनीहरूले यो पवित्र कुरानको प्रचार प्रसार गरेर मानिसहरूलाई यस बारेमा जानकारी गराइसके। अब भोलि भविष्यमा कुनै व्यक्तिले अल्लाहको अगाडि यो गुनासो गर्न सक्दैन, ए अल्लाह हामीलाई थाहा पनि भएन, तपाईँले जुन बाटो दर्शाउनु भयो, तपाईँले जुन बाटोको अनुसरण गर्नको आदेश दिनुभयो त्यो हामीलाई थाहा पनि भएन भनेर कसरी हामीहरूलाई तपाईँले यातना दिइराख्नु भएछ, कसरी तपाईँले हामीलाई नरकमा पठाउनुहुन्छ, यो त हुन नै सक्दैन। त्यो बेला भन्नाले अल्लाहले यहाँ के भन्नुहुन्छ, वयहिक्कल कौलु अलल काफिरिन भन्नाले जुन नास्तिक व्यक्तिहरू छन् त्यस्ता खालका व्यक्तिहरूको विरुद्धमा यो प्रमाण हुनेछ। अब यो पवित्र कुरान अवतरित भइसकेपछि र सन्देष्टाहरूलाई अल्लाहले पठाइसक्नुभयो र त्यसको प्रचार प्रसार भइसकेपछि अब मानिसहरूसम्म यो शिक्षा, अल्लाहको शिक्षा हामी पुर्याइसक्छौँ भन्नाले भोलि भविष्यमा अब कसैले यो गुनासो गर्न सक्दैन। र यो हामी सबैको दायित्व हो कि अल्लाहको जुन यो पवित्र वाणी हो, ईश वाणी हो, यसलाई हामी सकेसम्म भन्नाले अरूसम्म पुर्याउँ। तर जहाँसम्म यसलाई स्वीकार गर्ने वा नगर्ने, स्वीकार गर्ने वा अस्वीकार गर्ने कुरा छ, यो भन्नाले कसैमाथि जोर जबरजस्ती, कसैमाथि करकाप गर्नु मिल्दैन। किन भन्नाले पवित्र कुरानमा भनिएको छ, ला इकराह फिद्दीन, इस्लाम धर्ममा कसैमाथि जोर जबरजस्ती छैन, कसैमाथि करकाप छैन। अल्लाहको आदेश हो, अल्लाहको यो उपदेश हो, अल्लाहको आदेश र निर्देश र अल्लाहले जुन मधुर सन्देश पठाउनु भएको छ त्यो पुर्याउन हामी सबैको जिम्मेवारी हो। तर यसका लागि हामीहरूले कसैमाथि करकाप गर्न सक्दैनौँ। अन्तमा अल्लाहसित बिन्ती छ, अल्लाहसित दुवा छ, अल्लाहले हामीहरूलाई बढीभन्दा बढी पवित्र कुरान पढ्ने र यसका विशेषताहरूलाई मध्यनजर राखी अझ मन लगाएर पढ्ने र यस बमोजिम कर्म गर्ने अल्लाहले क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।